हेलो एभ्रिवान, नमस्ते, लासो फ्याफुल्ला। अनि गर्मी के कस्तो छ हौ साथीहरू? म चाहिँ नयाँ दिन नयाँ भ्लगको साथमा आइसकेको छु अलिक दिन पछाडि। अनि हेर्नु न, गर्मी के साह्रो भएको, मर्ने बेला भइसक्यो। फु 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 फु। यस्तो छ मौसम, यस्तो छ। राति 7 बज्न आँटिसक्यो, यस्तो छ अवस्था है। मकैबारी यस्तो भइसकेको छ मेरो। अनि माथि यस्तो छ आकाश, टुम्म केही छैन, निलो निलो। अस्ति अस्ति आकाश देखाउँथेँ नि म, अहिले केही छैन, निलो न निलो छ। अनि म चाहिँ यहाँनिर बसिरहेको छु गर्मी भएर। ओभर गर्मी भइरहेछ, गर्मी के साह्रो बढेको, आमामामामामा, 3-4 दिन भइसक्यो। गर्मीले उधुम बनाइसक्यो है। दिउँसोको अवस्था त के भन्नु र है, दिउँसो त झन् 50-60 डिग्री नै हुन आँटिसक्यो होला। विदेशतिर 60 डिग्री घाम लाग्छ भन्छ, तर हाम्रो नेपालमा पनि ओभर गर्मी भइसक्यो। यो चाहिँ के कारणले होला है? अब यो जनसङ्ख्या पनि दिनदिनै बढेकोले होला, यो प्रदूषण, हरेक धुलो धुवाँ, बोट बिरुवा केही छैन, त्यही भएर पनि होला यस्तो धेरै गर्मी बढेको। पानी भन्ने चिज परेको छैन, 5-6 दिन भइसक्यो। हावा पनि छैन क्या, यस्तो गुम्म भइरहेछ कि मर्ने बेला भएर। अनि यस्तै छ साथीहरू, तपाईँहरूकोतिर के कस्तो छ? हाम्रोमा चाहिँ उधुम बनाइसक्यो, उधुम मचाइसक्यो। बसाइ चाहिँ, बस्नु चाहिँ पाहाडतिरै ठिक रहेछ हौ, यो मधेसतिर ठिक छैन रहेछ। त्यस्तो रहेछ। पुरै गर्मीले मर्ने बेला भइसक्यो। खाना खानु पनि मन लाग्दैन, केही मिठो हुँदैन यो गर्मीले गरेर। अनि यस्तै यस्तै छ। निकै दिनको बादमा आएँ म चाहिँ। अनि तपाईँहरूकोतिर के कस्तो छ सुनाउनु होला, कमेन्ट छोडिदिनु होला है त साथीहरू। अनि अहिले चाहिँ मेरो मकै यहाँनिर काँक्रा फल्दैछ, अलिअलि फल्नु फल्नु खोज्दैछ। भिन्डीका बोटहरू छन्। अनि फर्सीको मुन्टा अलिअलि यस्तै यस्तै छ। परसम्म मकै अलिअलि फलेको छ। यहाँ कुखुराको चल्लाहरू छ। अनि म चाहिँ यहाँ बसिरहेको छु गर्मी भएर। यस्तै छ है साथीहरू। यो अत्याधिक नै बढेको छ क्या। मलाई चाहिँ गर्मीभन्दा पनि जाडै ठिक लाग्छ प्रायः जस्तो चाहिँ, किनभने गर्मीमा चाहिँ केही अब लुगा सुगा यता तातो खाएर बसौँ भने पनि नहुने, त्यस्तै फुड पोइजन पनि भइहाल्ने, यस्तो यस्तै छ। जाडो महिनामा चाहिँ खाएको कुराहरू पनि पचिहाल्छ, जे भए पनि होइन, जस्तो खायो भने पच्छ। लुगा डामडुम लगायो बस्यो, जति काम गरे पनि केही हुँदैन। अहिले चाहिँ यो अहिलेको अवस्थामा चाहिँ ओभरै मर्नु भइसकेको छ है त साथीहरू। यति भन्नु आएको, मेरो छोटो मिठो भिडियो यस्तै छ है। कहिलेकाहीँ कहिलेकाहीँ आउँछु म, माइन्ड नगरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, मन पऱ्यो भने भिडियोलाई कमेन्ट, लाइक पनि, सेयर पनि गरिदिनु होला, सबैसम्म पुऱ्याइदिनु होला है त साथीहरू। ल।